साथीहरू, के तपाईँ फर्स्ट भिडियो बनाउँदै हुनुहुन्छ अथवा युट्युबमा कसरी काम गर्ने भन्ने सोचमा हुनुहुन्छ अथवा युट्युबमा काम गर्दा के के कुरा हामीलाई आवश्यक पर्छ अथवा हामीले कसरी काम गर्न सक्छौँ, हामीले कसरी युट्युबको जर्नी स्टार्ट गर्न सक्छौँ अथवा युट्युबमा हामी काम गरेर सफल बन्न सक्छौँ र यति मात्रै होइन, युट्युबबाट हामीले काम गर्नु सँगसँगै पैसा कमाउने हो। तपाईँहरूले आज यो विषयमा म तपाईँहरूलाई एकदमै बुझ्ने गरी र कसरी सुरु गर्ने युट्युबको यात्रा भन्ने विषयमा जानकारी गराउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिले हामीले युट्युबमा काम गर्नुको लागि अथवा युट्युबमा यात्रा सुरु गर्नुको लागि अथवा युट्युबमा भिडियो बनाउनुको लागि, फर्स्ट भिडियो बनाउनुको लागि के के गर्नुपर्छ? सबैभन्दा पहिले तपाईँसँग युट्युब च्यानल हुनुपर्छ। मैले युट्युब च्यानल कसरी बनाउने, मोबाइलबाट क्रिएट गर्ने भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ, नभए म यसमा लिङ्क राख्नेछु। र तपाईँले जिमेल अकाउन्ट नयाँ बनाइसकेपछि, युट्युब च्यानल क्रिएट गरिसकेपछि अब आउँछ कुरो युट्युबमा भिडियो कसरी बनाउने हो। पक्कै पनि सबैभन्दा पहिले तपाईँसँग कुनै न कुनै कुराको ज्ञान हुनुपर्छ। जस्तै तपाईँले कुकिङ सम्बन्धी तपाईँलाई केही ज्ञान छ भनेदेखि तपाईँले कुकिङको भिडियोहरू बनाउन सक्नुपर्छ। त्यसपछि अथवा अन्य कुरा जस्तै तपाईँ ट्राभल गर्दै हुनुहुन्छ अथवा कुनै अन्य कुराहरू सिप छ तपाईँसँग, कुनै न कुनै सिप छ भने तपाईँले गर्न सक्ने अथवा तपाईँसँग भएको कुनै सिपहरूलाई तपाईँले सबैभन्दा पहिले त्यो एउटा सिपलाई अथवा तपाईँले गर्न सक्ने कामको सबैभन्दा पहिले तपाईँले त्यो निर्णय गर्नुपर्छ। म यो काममा गर्न सक्छु अथवा यो कामबाट मैले भिडियो बनाएर धेरै मान्छेहरूलाई यसले धेरै फाइदा दिनको लागि अथवा यसले धेरै फाइदा गर्नको लागि मेरो भिडियो अथवा मैले गरेको जुन सिकाएको कुराले अरूलाई पनि सिकाउन सकौँ अथवा मैले तपाईँसँग मनोरञ्जन विभिन्न कलाहरू छ, हँसाउने कलाहरू छ, कमेडियनहरू छ, ज्ञानिङ छ भने पनि तपाईँले कसरी हुन्छ तपाईँ अडिसनहरूलाई तपाईँले एउटा मनोरञ्जन कुन कुराले गर्नु, तपाईँसँग जुन क्षमता छ, जुन ट्यालेन्ट छ त्यसलाई नै चुज गरेर तपाईँले त्यसलाई नै अगाडि बढाउनुपर्छ। पहिलो कुरा चाहिँ। अब भिडियो कसरी बनाउने अथवा के के सामानहरू चाहिन्छन् भन्ने पनि एउटा प्रश्न रहन सक्छ। तपाईँसँग सामान्य एउटा मोबाइल भए पुग्छ। कुनै न कुनै एउटा मोबाइल तपाईँसँग क्यामेरा भएको एन्ड्रोइड मोबाइल भयो भने तपाईँलाई पुग्यो। अब तपाईँलाई सँगसँगै कुनै एउटा मोबाइल चाहिन्छ, त्यसपछि तपाईँसँग सम्भव छ भने जस्तै अब कुनै एयरफोनहरू, मैले लगाएको यहाँ एयरफोन छ अथवा यस्तो वायरलेस माइकहरू छ, तपाईँसँग यो सस्तोमा पाइहाल्छ, 200-300 पाउँछ। यो पनि तपाईँले राख्न सक्नुहुन्छ सुरुमा स्टेपमा तपाईँले गर्ने भनेको। अब तपाईँसँग कुनै लाइटिङ, जस्तै मैले यहाँनिर देखाएको छु, यस्तो लाइटिङ यदि तपाईँसँग सम्भव भए तपाईँले किन्न सक्नु भएको खण्डमा यस्तो लाइट पनि तपाईँले एउटा किन्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको फेस अथवा विभिन्न कुरामा यसले सपोर्ट गर्छ। अब यति भएपछि अब हामीले सजिलै यी कुराहरू छ हामीसँग भने हामीले युट्युबको यात्रा सुरु गर्न सक्छौँ। र तपाईँहरूको मनमा के हुन्छ भने मसँग क्यामेरा राम्रो छैन अथवा मसँग मोबाइल राम्रो छैन, त्यसपछि मात्रै किनेर मोबाइल किनेर अथवा क्यामेरा किनेर काम सुरु गर्छु भन्ने मनमा छ भने त्यो तपाईँ पछाडि पर्नुहुन्छ अथवा तपाईँ एकदमै पछाडि पर्दै हुनुहुन्छ। यो सोच्दा सोच्दै तपाईँको जुन युट्युबमा काम गर्ने अथवा युट्युबमा करियर छ त्यो तपाईँको पछि धकेलिन्छ। तपाईँसँग कला छ तर त गर्ने मन छ र तपाईँसँग छैन, जस्तै मसँग राम्रो क्यामेरा छैन, मोबाइल छैन भन्ने छ भने एकदमै तपाईँ यो कुराबाट टाढा हुनु नै बेस्ट हुन्छ। तपाईँसँग क्यामेरा मैले भनिहालेँ क्यामेरा, अनि तपाईँसँग सामान्य कुनै यस्तो माइकहरू भयो भने पनि तपाईँले सुरुमा 1000-1500 रुपियाँ खर्च गर्नुभयो भने तपाईँको मोबाइल छ अनि भने तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। र भिडियो एडिटिङ कसरी गर्ने भन्ने कुरा पनि मैले भिडियो बनाइसकेको छु, एकदमै सजिलो तरिकाले तपाईँहरू बुझ्ने एकदमै बुझ्नुहुन्छ। त्यो पनि मैले तपाईँहरूलाई भिडियो बनाइसकेको छु, भिडियोमा हेर्न सक्नुहुन्छ। यति भएपछि तपाईँले कन्टिन्यू भिडियो बनाएर तपाईँले क्याटेगोरी मैले भनिहालेँ, तपाईँलाई जुन कुरा आउँछ, जुन कुरा कन्फिडेन्ट हुनुहुन्छ अथवा जुन कुरामा म काम गर्न सक्छु भन्ने छ भने तपाईँले त्यही कुराले समातेर अगाडि बढ्नुभयो भने मजाले तपाईँले दिन प्रतिदिन दिनमा एकचोटि भिडियो अपलोड गर्ने त्यस्तो बानी बसाल्नुभयो अथवा तपाईँसँग भएका कलाहरूले भ्युवरहरूलाई अथवा दर्शकहरूलाई एकदम खुसी पार्न सक्नुभयो भने तपाईँको युट्युबबाट राम्रो एउटा करियर बन्न सक्छ। किनभने तपाईँ फ्री हुनुहुन्छ अथवा कुनै काम अलावा तपाईँ कुनै फुर्सद छ, तपाईँसँग 2-3 घन्टा समय मिल्छ भने यसरी काम गर्दा एकदमै बेस्ट हुन्छ। मैले तपाईँहरूलाई भनिहालेँ, एउटा मोबाइल अथवा कुनै एउटा वायरलेस माइक भयो, एउटा सम्भव भएसम्म लाइट, अनि यति भएपछि तपाईँको एकदमै तपाईँले आफ्नो यात्रा सुरु गर्न सक्नुहुन्छ। त्यो भयो साथीहरू, सुरुमा हामीले कसरी भिडियो बनाउने अथवा फर्स्ट भिडियो कसरी गर्ने, बोल्ने भन्ने कुरा यही हो। तपाईँले यत्तिकै नर्मल्ली कुरा बोलेर नै तपाईँले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। यसरी बोलेर नै तपाईँ कुन कुरामा ज्ञान छ त्यही कुरालाई समेटेर अथवा तपाईँले अथवा फेस नै देखाएर बनाउने भिडियोहरू तपाईँसँग कला छ, कमेडियन टाइपको हुनुहुन्छ भने त्यसरी गर्न सक्नुहुन्छ, अथवा फेस नदेखाएर पनि तपाईँले अन्य कुराहरू कुनै जानकारीमूलक तपाईँसँग नलेज छ अथवा त्यो छ भने पनि तपाईँले यसरी काम गर्न सक्नुहुन्छ। यो रह्यो एकदमै सामान्य तरिकाले हामीले एउटा मोबाइलबाट नै भिडियो क्रिएट गरेर अथवा तपाईँले युट्युबमा काम गर्न सक्नुहुन्छ। तपाईँ बचेको समयले तपाईँलाई भोलि गएर राम्रो एउटा गन्तव्यमा पुर्याउन सक्छ युट्युबले, अथवा तपाईँको एउटा जुन कला छ त्यो कलालाई अझ राम्रो बनाउने प्लेटफर्म बन्न सक्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मैले तपाईँहरूलाई केही टिप्सहरू दिएँ पक्कै पनि। Thank you for watching.